अब यो हाम्रो मुक्तिको कामलाई सिद्ध बनाउन चाहिँ हामीले दिन प्रतिदिन गर्नुपर्ने यो प्रतिक्रियाहरू के के हो त? हामीले के केमा चाहिँ ध्यान दिनुपर्छ त? है, नम्बर वानमा म जाँदैछु। नम्बर वानमा चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचनलाई पालन गर्नु हो, Obeying the God's word. Number वानमा के भने मैले? परमेश्वरको वचनलाई पालन गर्नु है। यहाँनिर एक दुईवटा पद पढौँ ल। याकुबको पत्री 1 अध्यायको 22 पदमा पढ्नुहोस् त। 22 पद, याकुबको पत्री 1 अध्यायको 22 पद। वचन सुनेर अनि त्यसलाई एउटा कानले सुन्यो, अर्को कानले उडाइदियो जस्तो त्यो गर्ने होइन है। तर त्यो वचनलाई सुनेर चाहिँ तपाईँ र मैले के गर्नु पर्यो? पालन गर्नु पर्यो। पढ्नुहोस् एकजनाले नेपालीमा।
तर तिमीहरू वचन पालन गर्नेहरू हौ।
तिमीहरू वचन पालन गर्नेहरू हौ,
सुन्नेहरू मात्र होइन,
सुन्नेहरू मात्र होइन,
जसले आफैलाई धोका दिन्छ।
जसले आफैलाई धोका दिन्छ। बस यतिमै राखौँ, छोटो है। तिमीहरू वचन के गर्ने हौ? पालन गर्ने हो। के मात्रै होइन? सुन्ने मात्रै होइन। सुन्नेले मात्रै के गर्छ अरे? कसलाई धोका दिन्छ? कसलाई धोका दिन्छ? आफैलाई। परमेश्वरलाई त धोका हुँदैन। कसलाई धोका हुन्छ? आफैलाई। आफैलाई छलेको, आफैलाई छक्याएको, आफैलाई छक्याएको। त्यसले गर्दाखेरि परमेश्वरको वचन चाहिँ तपाईँ र म मेरो निम्ति के को लागि दिएको रहेछ त? पालन गर्नको लागि। When we hear the word of God, we need to accept it, obey it. तपाईँ र मैले जब परमेश्वरको वचन सुन्छौँ, त्यो वचनलाई तपाईँ र मैले के गर्नु पर्यो? पालन गर्नु पर्यो। अनि छनौटे हुँदैन। छनौटे भनेको के भनेको? छनौटे भनेको परमेश्वरको वचन छनौट गर्नु भनेको के भनेको? चुन्नु, छान्नु, मन परेकोलाई चाहिँ पालन गर्नु, मन नपरेकोलाई चाहिँ पालन नगर्नु। जे जे कुरा आफूलाई मनपर्छ त्यसलाई पालन गर्नु, मन नपरेकोलाई चाहिँ पालन नगर्नु होइन। परमेश्वरको वचन 100% तपाईँ र मैले के गर्नु पर्यो? पालन गर्नु पर्यो। 100% सबै राम्रो चाहिँ पालन गर्ने, नराम्रो चाहिँ पालन नगर्ने। जुनले आफूलाई असर गर्छ, असर गर्नेलाई चाहिँ हामीले त्यसलाई पालन नगर्ने होइन है। We should not be choosy, we should not be picky. तपाईँ र मैले पिक गर्ने होइन। त्यो तपाईँ र मैले है गार्डनमा गएर एप्पल टिपेको जस्तो होइन, पँधेरा लागेको छोड्ने है, राम्रो राम्रो टिप्ने। परमेश्वर वचन बाइबलमा त्यसरी टिपिँदैन, बाइबलमा त्यसरी टिपिँदैन। एउटा कुरा त्यो भयो भने अर्को पनि पढौँ, अर्को एउटा वचन। परमेश्वरको वचन चाहिँ पालन गर्नको लागि हो है, सुन्नको लागि मात्रै होइन, पालन गर्नको लागि। सुनेर पालन गर्नु पर्यो। यूहन्ना 14 अध्यायको 15 पद, कसलाई के भयो? यूहन्ना 14 अध्यायको 15 पद पढिदिनुहोस् त। यो चाहिँ सुसमाचार यूहन्ना है, यूहन्ना 14 अध्यायको 15 पदलाई पढिदिनुहोस्।
तिमीहरूले मलाई प्रेम गर्छौ भने
तिमीहरूले मलाई प्रेम गर्छौ भने
मेरो आज्ञाहरू पालन गर।
मेरो आज्ञाहरू पालन गर। बस। अब यहाँ कतिजना हुनुहुन्छ जसले प्रभु येशू ख्रीष्टलाई प्रेम गर्नुहुन्छ? हात उठाउनुहोस् त। सबै हात त उठेको जस्तो लागेन मलाई। प्रभु येशू मसीहलाई प्रेम गर्नेहरू कति एकदम आनाकानी गरेर के गरौँ, अब उठाइन भने ए येशू मसीहलाई प्रेम नगर्दो रहेछ भनेर भन्छ है। हेमन दाजुले, हाम्रो भान्जाले, हाम्रो बाबाले भनेर मेरो छोरीको हात मजाले माथि खडा उठेको देखिनँ मैले है। आज त्यो कारणले गर्दाखेरि यहाँनिर के भन्दैछ? जतिले मलाई प्रेम गर्छन् उनीहरूले मेरो आज्ञालाई पालन गर्छन्। अनि प्रभु येशू मसीहको आज्ञा, प्रभु येशू मसीह आफैले भन्नुहुन्छ मेरो आज्ञा कडा छैन, पालन गर्नको लागि साह्रो छैन, गाह्रो छैन, संसारको भन्दा सजिलो छ नि। संसारको भन्दा सजिलो छ त प्रभु येशू मसीहको आज्ञा त है। संसारले पो अप्ठ्यारो अप्ठ्यारो आज्ञा दिन्छ त। तीर्थ जा, व्रत गर, भोकै बस, एक महिना स्वस्थानीको पूजा लगा, वेद पढा, पुराण गर है, आज मूर्ति बना, मन्दिरहरू बना है। हाम्रो मन्दिरै छ यहीँ यहाँनिर। कसैले हामीलाई यहाँनिर एउटा सानो हल दिएको छ सेवा गर्नको लागि। हाम्रो कहाँ यहाँनिर मूर्ति छ र? छ? छैन त। कति सजिलो त।
मन्दिरमा जानु परेन नि हामी है, यहाँनिर एक ठाउँ जम्मा भएर तपाईँ र मैले सेवा गर्न पाएका छौँ, कति सजिलो है। दोस्रो कुरा, पहिलो कुरा चाहिँ के थियो? वचन पालन गर्नु, सुनेर आफैले धोका दिनु मात्रै होइन। दोस्रो कुरा, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञालाई पालन गर।
आज्ञा पालन।
अब तेस्रो भर्स पनि पढ्नुहोस् है, तेस्रो भर्स पनि पढ्नुहोस्। भजन सङ्ग्रह 119 अध्यायको 105 पद। भजन सङ्ग्रह 119 अध्यायको 105 पद। परमेश्वरको आज्ञा पालन गर्नु, अघि मैले भन्दै थिएँ practical ways to work out salvation, हाम्रो मुक्तिको काम पक्का हुनको लागि चाहिँ हामीले गर्नुपर्ने के के कुराहरू छ भन्ने कुरोहरूमा यो सन्दर्भमा आएको। अनि पहिलो कुरा चाहिँ के भन्दाखेरि परमेश्वरको आज्ञालाई हामीले पालन गर्नुपर्छ। भजन सङ्ग्रह 119 अध्यायको 105 पद सबैजनाले पढ्नुहोस् खोलेर एकैचोटि। अक्षर Psalm 119 105 पाउनुभयो सबैजनाले? ल, भजन सङ्ग्रह 119 अध्यायको 105 पद पढ्नुहोस् त, 1 2 3।
तपाईँको वचन मेरा पाउहरूका निम्ति बत्ती र मेरो बाटोका निम्ति ज्योति हो।
कस्तो राम्रो कुरा। कतिजनाले बुझ्नुभयो? कतिजनाले बुझ्नुभयो के लेखेको रहेछ यहाँनिर? कति राम्रो कुरा। The word is a lamp. अब किन हामीले परमेश्वरको वचन चाहिँ किन भन्दाखेरि चाहिँ the word is a lamp unto my feet, मेरो पाउको निम्ति यो चाहिँ के हो? बत्ती है। मानिलिनुहोस् तपाईँको खुट्टामा जुत्ताको साटो है, तपाईँको खुट्टा देख्ने छ अरे, बुढी औँलामा लगेर टर्च लाइट बाँधिदिनु भएको छ। अब त्यो टर्च लाइटले के गर्छ? सबै, अर्थात् क्यामेरा लगाइदिएको छ कि अगाडि आउने सानो सानो ठेसहरू पनि सबै देखिन्छ, अनि ठेसै लाग्दैन तपाईँको खुट्टामा, गएर कहीँ ठोकिनु हुँदैन तपाईँको। परमेश्वरको वचन त्यस्तै हो। जब परमेश्वरको वचनलाई अगाडि लगाएर हामी हिँड्छौँ, हामीले ठेस खाँदैनौँ भन्ने कुरोहरू गर्दैछ यहाँनिर है। मेरो पाउको निम्ति बत्ती अनि मेरो बाटोको निम्ति उज्यालो हो है। एकदम त्यो राँको बालेर, पहिले पहिलेको मान्छेले चाहिँ राँको बालेर हिँड्थ्यो, पुल्ठो बालेर हिँड्थ्यो, अनि पछाडि पछाडि है बोतलमा अलिकति मट्टीतेल हाल्थ्यो, त्यहाँदेखि अनि त्यहाँनिर कपडा बेटाएर हाल्थ्यो, अनि त्यहाँ पुल्ठो बाल्थ्यो। लामो हिँड्ने मान्छेले चाहिँ हो त्यसरी पुल्ठो बालेर हिँड्थ्यो है। अहिले त अब टर्च लाइटहरू, हामीलाई अमेरिकामा त टर्च लाइट पनि चाहिँदैन, उताको मान्छेले चाहिँ हामीलाई त्यहाँको टर्च लाइट ल्याइदिनु नि भनेर भनिबस्छ है। टर्च लाइट कति ठुलो है, बाटोको लागि उज्यालो, बाटो झललल उज्यालो, अगाडि के छ उताको मान्छेको लागि त चाहिन्छ नि त। बाटोभरि स्नेकहरू हुन्छ, बिच्छीहरू हुन्छ, जम्का भेट, हात्तीसँग भेट हुन्छ कोही बेला है। आज त्यसले गर्दाखेरि अनि बाटोको निम्ति बाटो चाहिँ एकदम उज्यालो देखियोस् भनेर उनीहरूले के गर्छ है, उज्यालोको उनीहरूले चाहना गर्छ। आज त्यस्तै प्रकारले तपाईँ र मेरो अगाडिको बाटो चाहिँ ज्योतिर्मय होस्, उज्यालो होस्, सबै कुरोहरू स्पष्ट छर्लङ्गसँग मैले देख्न सकौँ। मैले अगाडि जाने बाटोमा के छ, कसो छ, अवरोध छ, बाधा विघ्नहरू छ कि, मैले यस्तो काम गर्दैछु त्यसमा गएर मैले धोका खानुपर्छ कि पर्दैन कि भनेर है, हर कुरामा तपाईँ र मैले हर कुरामा है, सबै कुरामा तपाईँ र मेरो पारिवारिक जीवनमा, हाम्रो पारिवारिक जीवनमा अगाडि तपाईँ र मेरो पारिवारिक जीवनको बाटो अगाडि कस्तो छ है, के कस्तो प्रकारको, अब नविवाहित कति दुलाहा दुलहीहरू हुन्छ है, आज त्यो दुलाहा दुलहीहरू अब कस्तो छ, मेरो पार्टनरसँग मेरो जीवन अगाडिको कस्तो हुन्छ है, प्रभुलाई हामीले सोधेर गरेको कामहरू छ भने प्रभुले सबै कुरोहरू स्पष्ट छर्लङ्गसँग राखिदिनुहुन्छ है। प्रभुले भन्नुहुन्छ, छोरी तिम्रो लागि यो पार्टनर सही छैन, एभोइड हिम। छोरा तिम्रो लागि यो पार्टनर सही छैन, तिमीले उसलाई एभोइड गर है। अनि परमेश्वरले देखाउनुहुन्छ। सायद तपाईँ र मैले फिजिकली हेर्दाखेरि मन नपर्ला है, सबैलाई सुन्दरी अर्थात् ह्यान्डसम मान्छे मनपर्छ नि त है, तर त्यो सुन्दरताको भित्र के लुकेको हुन्छ तपाईँलाई थाहा हुँदैन है। आज त्यो ह्यान्डसम मान्छेको भित्र कस्तो क्रूरता लुकेको हुन्छ त्यो थाहा हुँदैन। अनि है केही अगाडि गए पश्चात केही अगाडि गए पश्चात के हुन्छ त? धोका हुन्छ, धोका हुन्छ। हिजो यही कुरोहरू मैले बाँडिराखेको थिएँ, डिभोर्सको बारेमा, सेपरेसनको बारेमा, यो विषयहरू परमेश्वरले दिनुभएको थियो हिजो बाँड्नको लागि। आज यो परमेश्वरको वचन चाहिँ, त्यही कारण तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई पालन गरेर आज्ञाकारी भइकन हामीले प्रार्थना गरेर अगाडि बढेका छौँ भने है, तपाईँ र मेरो के हुन्छ त? उद्धारको काम तपाईँ र मेरो जीवनमा सिद्ध बन्दै जान्छ। नम्बर 1 भनेको त्यो भयो।